आज हामी यो वर्ष सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने नेपाली फिल्महरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। त्यसैगरी साङ्लो फिल्मले कुन कुन फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल भयो त, आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ यो वर्ष सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्म कबड्डी 3बाट। कबड्डी 3ले यो वर्ष सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा दयाहाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिका देख्न पाएका थियौँ भने फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जस कारणले गर्दाखेरि पनि कबड्डी 3 फिल्मले नेपाल र नेपाल बाहिर बक्स अफिस कलेक्सनमा धुम मचाएको थियो र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो भने 51 दिन मनाउन पनि सफल भएको थियो। कबड्डी 3 फिल्मले life time box office collection 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै थुप्रै फिल्महरूको रेकर्ड पनि ब्रेक गर्न सफल भएको थियो भने यो फिल्मले पहिलो दिन शुक्रबार 1 करोड 47 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्दै अहिलेसम्मकै रेकर्ड ब्रेक गर्न सफल भएको थियो। पहिलो दिन सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 1मा कबड्डी 3 फिल्मको नाम रहेको छ। यसरी यो वर्ष सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा कबड्डी 3 फिल्मलाई देख्न सक्छौँ। यो फिल्म यो वर्षको असोज महिनामा रिलिज भएको थियो। त्यसैगरी अब चर्चा गरौँ पोइ पऱ्यो काले फिल्मको बारेमा। यो वर्ष बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन सफल फिल्मको रूपमा हामीले पोइ पऱ्यो काले फिल्मलाई पनि देख्न सक्छौँ। पोइ पऱ्यो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्ममा हामीले मुख्य भूमिकामा आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने पोइ पऱ्यो काले फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो। पोइ पऱ्यो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका थिए भने यो फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो। पोइ पऱ्यो काले फिल्म कार्तिक महिनामा रिलिज भएको थियो भने यो फिल्मले life time box office collection 7.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यो फिल्मलाई नेपाल बाहिरको दर्शकबिनहरूले पनि एकदमै धेरै मन पराउनु भएको थियो। पोइ पऱ्यो काले फिल्मले नेपाल बाहिर पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। त्यसैगरी अब चर्चा गरौँ दाल भात तरकारी फिल्मको बारेमा। यो वर्षको पहिलो सुपरहिट फिल्मको रूपमा हामीले दाल भात तरकारी फिल्मलाई देख्न सक्छौँ। यो वर्षको वैशाख महिनामा दाल भात तरकारी फिल्म देशभर रिलिज भएको थियो। फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो। दाल भात तरकारी फिल्ममा हामीले मुख्य भूमिकामा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, प्रियङ्का कार्की, आचल शर्मा, पुष्पल खड्का, निरुता सिंह आदि कलाकारलाई मुख्य भूमिका देख्न पाएका थिए भने फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो र दाल भात तरकारी फिल्मले life time box office collection 6.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन सफल भएको थियो। वीर विक्रम 2। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म यो वर्षको जेठ महिनामा देशभर रिलिज भएको थियो। वीर विक्रम 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जस कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्मलाई मिलन साम्सले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह, वर्षा शिवकोटी, नाजिन हुसेन, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिका देख्न पाएका थियौँ भने फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो। दर्शकबिनहरूले फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। यो फिल्मलाई नेपाल बाहिरको दर्शकबिनहरूले पनि एकदमै धेरै मन पराउनु भएको थियो र फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो। यो फिल्मले life time box office collection 7 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। छ माया छपक्कै यो वर्ष सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 2 मा छ माया छपक्कै फिल्मलाई हामी देख्न सक्छौँ। छ माया छपक्कै फिल्म दसैँको अवसर पारेर देशभर रिलिज भएको थियो। छ माया छपक्कै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। छ माया छपक्कै फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। छ माया छपक्कै फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र लामाले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दीपकराज गिरी, केदार घिमिरे, जितु नेपाल, त्यसै गरी केकी अधिकारीलाई। फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्मले 51 दिन मनाउन पनि सफल भएको थियो भने छ माया छपक्कै फिल्मले life time box office collection 16 करोडको हाराहारीमा गर्न सफल भएको थियो र फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो। त्यसैगरी अब चर्चा गरौँ जात्रै जात्रा फिल्मको बारेमा। जात्रै जात्रा फिल्म जेठ महिनामा देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। जात्रै जात्रा फिल्मलाई प्रदीप भट्टराईले डाइरेक्सन गरेका थिए भने यो फिल्ममा हामीले मुख्य भूमिकामा विपिन कार्की, दयाहाङ राई, वर्षा राउत, रविन्द्र झा आदि कलाकारलाई मुख्य भूमिका देख्न पाएका थियौँ भने फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो भने फिल्मको कमेडी पार्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जात्रै जात्रा फिल्मले नेपाल र नेपाल बाहिर बम्पर कलेक्सन गर्न सफल भएको थियो र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले life time box office collection 9 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो र सुपरहिट साबित भएको थियो। यसरी पछिल्लो समय यो वर्ष ब्याक टु ब्याक 6वटा फिल्म सुपरहिट साबित भइसकेको छ भने यतिखेर अर्को नेपाली कथानक चलचित्र साङ्लो फिल्म रिलिज भइरहेको छ। करिब 3-4 महिनादेखि नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन नगरिरहेको बेला साङ्लो फिल्मले पुरै हलहरू हाउसफुल गर्न सफल भइरहेको छ। साङ्लो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जस कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको हो भने साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, निकिता चान्दक आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने साङ्लो फिल्म एक्सन, लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय साङ्लो फिल्म रिलिज भइसकेपछि एक्सन स्टार विराज भट्टको एक्सन पार्टको एकदमै धेरै चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले शुक्रबार, शनिबार, आइतबार बम्पर कलेक्सन गर्न सफल भइसकेको छ भने आज सोमबार पनि मर्निङ सोदेखि नै हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको एक्सन पार्ट यतिखेर एकदमै धेरै चर्चामा रहेको छ भने यो फिल्मको नेपाल बाहिर पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। अब चाँडै नै साङ्लो फिल्म नेपाल बाहिर पनि रिलिज हुनुभएको छ। यो फिल्मले नेपाल बाहिर पनि बक्स अफिस कलेक्सनमा धुम मचाउने देखिरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ भने 4 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मले 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ र 4 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा हामीले एक्सन स्टार विराज भट्टलाई करिब 3 वर्षको ग्यापपछि मुख्य भूमिकामा देख्न पाएका थियौँ। यतिखेर साङ्लो फिल्मले दिन प्रतिदिन थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गर्न सफल भइरहेको छ। भोलिको दिनमा यो फिल्मले थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गर्ने पनि देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर साङ्लो फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने साङ्लो फिल्म कस्तो लाग्यो, त्यसै गरी साङ्लो फिल्मभित्र रहेको विराज भट्टको एक्सन पार्ट कस्तो लाग्यो, त्यसै गरी विराज भट्ट र निकिता चान्दकको जोडी कस्तो लाग्यो, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बस्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।